म के भन्न चाहन्छु भनेपछि तिमीहरूको घरमा बस, राम्रोसँग खाऊ, अब तिमीहरूको केही लाग्दैन। तिमीहरूको बाउलाई पनि लगे, तिमीहरूको आमालाई पनि लग्छन् भोलि पर्सि गलत गरेको भएपछि भन्छु म। म माथि औँला उठाउनु पर्ने आवश्यक छैन। त्यो म पार्टीसँग जोइन भएको हिसाबले मैले पार्टीको लोगो राख्न पाइनँ। उसले म माथि गलत गरेपछि ऊ माथि मैले जे पनि गर्न पाएँ, उसको जे पनि राख्न पाएँ कि मैले राख्न पाएन। कोही आएर यहाँ औँला उठाउनु पर्ने, बलात्कारीहरू अपराधीहरू आएर यहाँ औँला उठाउनु पर्ने आवश्यक छैन नि। त्यस्ता आइमाईहरू आएर हात हाल्छन्, तिमीहरूको घरमा छोरी पाएको छैनौ भन्छु म त्यस्ता आइमाईलाई। तिमीहरूको छोरी भोलि तिमी त्यही तेरो तैँले छोरो पाए छोरी पाएकी होलिस् नि, मलाई औँला उठाइस् नि, भोलि तेरो छोरी तेरै पोइबाट बलात्कारी भएर यो ठाउँमा आउनु परोस्, म त्यो आशीर्वाद दिन्छु।
लाज किन नभएको आइमाई, बलात्कारीको स्वास्नी, लाज किन हुनुपर्छ एउटा पार्टीको नामले? अझ छोरीमाथि हात काटेको नामले।
को मलाई सोध्ने, त को मलाई सोध्ने?
पुलिसतिर जानु त, पुलिसतिर अहिले फेरि आउनु यहाँ अहिले
मेरो गल्ती केही पनि थिएन। म एउटा बलात्कार पीडितको लागि आएको क्या।
पुलिसतिर जानु, पुलिसतिर जानु, छिटो आइसक्यो, छिटो।
माइतीघरमा यहाँ हेर्नुहोस्।
सुन्नुहोस्, होइन तपाईँलाई कुन होइन चाहिने चाहिँ कुन नेता होइन,
कानुन लडाइँ गरेको चाहिने कुरा हुन
चाहिने कुरा त कानुनी रूपमा प्रमाणित भइसकेको छ त आमा।
होइन
चाहिने कुरा कानुनी रूपमा प्रमाणित भइसकेको छ। अनि पर्सनल व्यक्ति आएर औँला उठाउनु हो र यहाँ भनेको।
तपाईँलाई एमाले पैसा बाँड्न दिएको भन्नु भएन अहिले।
हो त, अनि त्यो त हामीसँग प्रमाण सहित छ त, अनि प्रमाण सहित छ त त्यो हामीसँग।
होइन, प्रमाण लिएर चाहिँ जानु नि त।
तपाईँ हामी कानुनी रूपमा जान्छौँ, तपाईँले पर्सनल किन दिनु पर्यो?
होइन, तपाईँले प्रमाण लिएर जानु पर्यो नि त।
तपाईँलाई चाहियो प्रमाण भन्नु न त।
चाहियो नेकपा सिङ्गो एमाले प्रमाण चाहियो।
ल लिएर आउनु नि त, नि सिङ्गो एमाले लिएर आउनु यहाँ।
होइन, हामी सबै एमाले हो, होइन?
हामी सबै स्वतन्त्र पार्टी ल, हामी सबै स्वतन्त्र हौँ।
ल हामी सिङ्गो एमाले हो। ल दिनु नि त प्रमाण चाहियो हामीलाई।
एमाले के गर्यो त नि? तपाईँले किन चाहियो? तपाईँ को हो? तपाईँ को हो?
होइन, अदालतले छानबिन, हामी नेकपा एमाले हो, एमाले चाहिँ
तपाईँ को हो प्रमाण माग्ने? हामी रासपा, हामी रासपा होला।
उच्च अदालतमा जा, मैले उच्च अदालतमा प्रमाण ल्याएको छु।
पर्सनल व्यक्तिमा जाने हो कि पार्टीमा जाने हो? भन्नु।
उच्च अदालतमा जा, उच्च अदालतमा जा।
तपाईँलाई लाज लाग्दैन एउटा छोरी मान्छे भएर आयो, तपाईँको छोरीहरू छैनन्?
होइन, तपाईँले छोरीको बदनाम सुन्नु
भोलि तपाईँको छोरी, यहाँ सुन्नु, भोलि तपाईँको बुढा भएर तपाईँको छोरी बलात्कार हुँदा तपाईँ यही ठाउँमा आएर कराउनु पर्ने हुन्छ त्यतिखेर, बुझ्नु भयो? तपाईँले कसले बोलायो? हाम्रो इन्टरभ्यू भइरहेको छ, तपाईँले बोलाएको छ कसैले यहाँ?
होइन, तपाईँले पार्टीको बदनाम नगर्नुहोस् यहाँ भन्नु।
भन्नु। किन नगर्ने?
लाज शर्म।
पार्टीको व्यक्तिले चाहिँ बलात्कार गरेको छ, ज्यान दिएको छ, अहिले तपाईँ लाज लाग्दैन?
म के भन्न चाहन्छु भनेपछि तिमीहरूको घरमा बस, राम्रोसँग खाऊ, अब तिमीहरूको केही लाग्दैन। तिमीहरूको बाउलाई पनि लगे, तिमीहरूको आमालाई पनि लग्छन् भोलि पर्सि गलत गरेको भएपछि भन्छु म। म माथि औँला उठाउनु पर्ने आवश्यक छैन। त्यो म पार्टीसँग जोइन भएको हिसाबले मैले पार्टीको लोगो राख्न पाइनँ। उसले म माथि गलत गरेपछि ऊ माथि मैले जे पनि गर्न पाएँ, उसको जे पनि राख्न पाएँ क्या, मैले राख्न पाएन। कोही आएर यहाँ औँला उठाउनु पर्ने, बलात्कारीहरू अपराधीहरू आएर यहाँ औँला उठाउनु पर्ने आवश्यक छैन नि। त्यस्ता आइमाईहरू आएर हात हाल्छन्, तिमीहरूको घरमा छोरी पाएको छैन भन्छु म त्यस्ता आइमाईलाई। तिमीहरूको छोरी भोलि तिमी त्यही तेरो तैँले छोरी पाएकी होलिस् नि, मलाई औँला उठाइस् नि, भोलि तेरो छोरी तेरै पोइबाट बलात्कारी भएर यो ठाउँमा आउनु परोस्, म त्यो आशीर्वाद दिन्छु, बुझिस्?
त्यो अघि हजुरलाई लुस्ने केटीलाई यो आशीर्वाद हो तपाईँको?
हजुर।
किन लुसे खास दिदी तपाईँलाई?
मलाई
लुछालुछ भयो नि यहाँनिर।
थाहा भएन, बलात्कारी जोगाउनलाई होला, बलात्कार भएको होइन भन्नलाई होला। पहिला पहिला त तिमीहरूको बाउको सरकार थियो र तिमीहरूको बाउको पावर चल्थ्यो र केही लागेन। अब त म सडकमा आए पनि भोलि मैले जे भन्यो त्यो हुन्छ।
हस्।
चाहिँ जहिले हुलको पछाडि, भाइरलको पछाडि, भाषणको पछाडि लाग्छौँ नि त, अनि त्यो भएर चाहिँ बिग्रिएको हाम्रो सभ्यता, हाम्रो मौलिकता जस्तो लाग्छ क्या। त्यो भएर सबैको आफ्नो भ्यालु छ। मैले जति भन्ने गर्छु, जति प्रधानमन्त्रीको भ्यालु छ हामी नागरिक त्यति नै भ्यालु छ। देश बनाउनु र बिगार्नु जति मन्त्रीको हात छ त्यति नै हाम्रो पनि हात हुन्छ क्या सर। वास्तवमा हामी एउटा मान्छेलाई दोष दिएर बसेका हुन्छौँ होइन, अनि हामी चाहिँ साथी एउटा पात्रलाई गाली बस्छौँ। आफूले पनि कर्म गर न होइन, आफूले चाहिँ तपाईँको आफ्नो हुन्छ नि जो पनि आफ्नो नेतृत्वहरूलाई चाहिँ सही, उनीहरूले गलत निर्णय गर्दा नि सही देख्छौँ क्या हामी। गलतलाई गलत भन्न सिक न, परिवर्तनै चाहिएको हो भने। यो त्यस्तो भयो वास्तवमा मलाई त्यसरी लाग्छ अब मेरो बुझाइमा चाहिँ। त्यही भएर अहिले हामी जुधिरहेको छौँ, हामी जुधेर बेनिफिट कसलाई दिएको छौँ पहिला त्यो पनि बुझ क्या। यहाँ सत्ता र पदको लागि मात्र लडाइँ भएको छ क्या, नागरिकको लागि लडाइँ भएकै छैन, देशको लागि लडाइँ भएकै छैन क्या, बुझ्नुपर्छ। अब पनि हामी जुधेर हामी एक आपसमा यहाँ लडाइँ गरेर प्रतिस्पर्धा गर्ने विचारको गर क्या, सिद्धान्तको गर क्या प्रतिस्पर्धा, यो पदको नगर, पार्टीको नगर। म त्यो भनेर पनि कतिपटक भन्ने मैले भनिसकेँ, भन्दा भन्दै पनि अब हेर्नु दिन प्रतिदिन हामीलाई शान्ति चाहिएको थियो वास्तवमा। तर अब हेर्नु त देश अब कहाँतिर जाँदैछ हेर्नु न। यहाँ त साँच्चै भन्नुपर्दाखेरि हामीलाई त व्यक्ति मात्रै परिवर्तन चाहिएको होइन नि त, हामीलाई सिस्टम पनि परिवर्तन चाहिएको हो
के छ तपाईँको सरकारलाई सन्देश चाहिँ के छ?
सर। अब यस्तो जे नहुनु थियो भइसक्यो हेर्नुहोस्। अब हामी नैतिक समर्थन गरेर जानैपर्छ, किनकि हामीलाई परिवर्तन चाहिएको छ। हामीले विरोध पनि हिजो जानी नजानी धेरै गरेको र म अहिले पनि पूर्ण समर्थक छैन। जबसम्म हाम्रो हरेक माग मुद्दाहरू कार्यान्वयन हुँदैन र सिस्टम चेन्ज हुँदैन तबसम्म म 100% आँखा चिम गरेर म कसैलाई समर्थन गर्न सक्दिनँ। किनकि त्यही हिजोको दिनमा आँखा बन्द गरेर होला यसले गर्ला, यो पार्टीले गर्ला, त्यो पार्टीले गर्दा, यो अभिभावकले गर्दा, त्यो अभिभावकले गर्छ कि भनेर आसमा बस्दा बस्दा हामीले रगत बगाउनु परेछ, हामीले गोली खानु परेछ, हाम्रो साथीहरूले ज्यान गुमाउनु परेछ। त्यस कारणले गर्दा सबै उहाँहरूले ब्यालेन्स मिलाउँदै लानुपर्छ, पक्षपात हुनु भएन। मेरै मात्रै पार्टी अहिले राज्यमा छ, सत्तामा छ, दुई तिहाईको सरकार मेरै मात्र छ, मेरै मात्र समर्थक धेरै छ भनेर यहाँ कसैले कसैले घमण्ड नगरौँ।
ब्यालेन्स चाहिँ कस्तो मिलाउनु पर्छ?
ती केपी बालाई हेरौँ, ती प्रचण्डलाई हेरौँ, त्यहाँनिर शेरबहादुरलाई हेरौँ, आज 30-40 वर्ष सत्तामा बस्नुभएको हालत के भएको छ। त्यही भएर सबलाई ब्यालेन्स मिलाएर लानुपर्छ, किनकि एउटा नेतृत्व देशको अभिभावक भइसकेपछि भन्ने म उहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु।
अनि नागरिकको रोल चाहिँ के हुनुपर्छ जस्तो लाग्छ?
नागरिकको सबैभन्दा जस्तो नागरिकको आफ्नो चेतना खुल्नु पर्यो होइन, गलतलाई गलत भन्न सिक्नु पर्यो। जहिले अब झोला र झन्डा मात्र बोकेर हिँड्नु भएन, कर्मतिर लाग्नु पर्यो र गलतलाई गलत भन्नु पर्यो। र मेरै पार्टी मात्र सक्षम, मेरै पार्टी मात्र योग्य, मेरै पार्टीले मात्र राम्रो काम गरेको छ भनेर पक्षपात पनि नगर्नु होला। सबैलाई बाँधेर लानु होला। यदि साँच्चै तपाईँ देशमा परिवर्तन गर्न आउनुभएको हो भने भनेर पनि मलाई लाग्छ।
धन्यवाद बहिनी, तपाईँको इन्टेलेक्चुअल लेभल एकदम।